दर्शकवृन्द, त्यो पारीको घरमा एकजना बुवा एक्लै बस्नुहुन्छ अरे। यो जङ्गल वरिपरि पुरै जङ्गल छ। त्यो जङ्गलको बिचमा एउटा घर देखिएको छ। यो घरमा चाहिँ बुवा एक्लै बस्नुहुन्छ अरे भन्ने कुरा थाहा पाइसकेपछि आज हामी त्यो घरमा जाँदैछौँ। बुवाको कोही छैन रे सहारा, न छोरा न छोरी न श्रीमती कोही छैन भन्ने कुरा थाहा पाइसकेपछि आज हामी चाहिँ अर्घाखाँची जिल्लामा आएका छौँ। हेरौँ बुवाले के गर्दै हुनुहुन्छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ है त। हामी चाहिँ त्यो बुवाको घरमा जाँदैछौँ। हेर्नु त, बनमारा उम्रेर यस्तो भएको छ यहाँनिर। यहाँ चाहिँ बुवाले दाउरा राख्नुभयो होला पक्कै पनि, यिनी बुवाले दाउरा राख्ने ठाउँ होला। यतातिर चाहिँ पानीका ट्याङ्की चाहिँ रहेछन् है। यिनी के हुन् हेर्न सक्नुहुन्छ। यो चाहिँ घर है बुवाको, यस्तो रहेछ, यस्तो रहेछ। यता यो फेरि के हो? यो चाहिँ बुवाको टोयलेट रहेछ ल। ए यस्तो छ बुवाको टोयलेट। यहाँ चाहिँ ढोका लागेको छ, ढोका लागेको छ है। यता पनि रहेछ ढोका, यहाँ पनि ढोका लागेको छ। चापी लाएर कता जानुभएछ बुवा चाहिँ हुनुहुन्न है, हामीले चाहिँ भेटाएनौँ। अब कहाँ जानुभएछ खै। घर यत्रो छ हेर्नु त, पुरै जङ्गल छ। यतातिर आगो लागेछ है। यो पुरै जङ्गल हो, पुरै जङ्गलमा छौँ हामी चाहिँ। यता गोठतिर हुनुहुन्छ कि बुवा? हेलो बुवा, यहाँ पनि चापी लगाउनु भएको छ है। के छ यहाँ? केही पनि छैन, बिजोग रहेछ त, भेटिनु भएन। हेलो बुवा, बुवा, पुरै जङ्गल छ त यहाँ त, हेर्नु त, कोही हुनुहुन्न। कहाँ जानुभएको रहेछ? हामी चाहिँ बुझेर मात्रै भिडियो बनाएर मात्रै हामी चाहिँ फर्किनेछौँ। दर्शकवृन्द, उहाँ चाहिँ बुवा कहाँ गएर आइसक्नुभयो हेर्नु, हामी देखाउन चाहन्छौँ। उहाँ आउनु भएको छ है, बुवा चाहिँ आउनुभएको छ। हामी अब बुवासँग बसेर केही कुराकानी गर्नेछौँ। बुवा चाहिँ यस्तो ठाउँमा एक्लै बस्नुको कारण के हो, किन अब छोराछोरी नभए के हुन् कि, भएर केही भएका हुन् कि, बिहे गर्नुभएको हो कि होइन, सबै कुराहरू गर्नेछौँ। बुवा चाहिँ आइसक्नु भएको छ। हामी चाहिँ बुवासँग केही कुराकानी गर्नेछौँ। कहाँ गएर आउनु? बुवा नमस्ते।
नमस्ते।
अनि बुवा यो घर हजुरको हो?
होइन, म अरूका घरमै बसेको छु।
अरूको घरमा? कहाँ गएर आउनुभयो अहिले?
अहिले म बिसाउन गएँ त्यहीँ।
बिसाउन जानुभएको थियो।
हजुर।
अनि पसिनै पसिना हुनुभएको छ बुवा,
अब आउँदाखेरि पसिना पसिना आएको, आउँदाखेरि
हो र? अनि यो घरमा एक्लै बस्नुहुन्छ बुवा?
एक्लै त हो गर, यो सबै जङ्गलमा केही अब कोही हो छैन, एक्लै त हो बस्नु परेछ गर मलाई।
एक्लै बस्न परेछ है,
10-15 वर्षबाट उसै टाइमबाट छु कर म त यहाँ
त्यसलेदेखि एक्लै हुनुहुन्छ है।
एक्लै।
डर लाग्दैन बुवा यो जङ्गलमा?
डर आएर कहाँ जाने त फेरि, अब बस्ने ठाउँ घरै नभएपछि कहाँ जाऊँ त, अब बस्ने ठाउँै नभएपछि त अब कोही छैन, अब भाइहरू यस्तै छन् सबै उसमा, अब कहाँ जाऊँ त फेरि म, हो कि होइन?
हजुर, पिर पर्छ है बुवा?
पिर त पर्छ कर, के गर्नु त, यस्तो जङ्गलमा पानी छैन, लाइट छैन, उहाँ 15 ल्याउनु पर्छ, कमजोरी छु।
ए लाइन पनि छैन अझै,
ल लाइट कहाँ छ, लाइट पनि छैन, पानी उहाँ 15 ल्याउनु पर्छ।
पानी पनि छैन। पानी त बुवा यहाँ यत्र यिनी ट्याङ्की छ नै यहाँ त।
छन् कर पानी आएको टाइममा जान्छ, पानी नआए पानी हुँदै हुन्न।
ए हजुर हजुर, पानी आउँदैन यिनमा, यो फुटेको रहेछ है।
हजुर।
कति वर्षको हुनुभयो हजुर?
म त लगभग 75मै पुगेँ।
75 पुग्नुभयो है।
हजुर।
तपाईँलाई थकै लाग्यो होला बुवा, यता बसेर कुरा गरौँ न, आउनु यहाँ बस्नु। हेत्तेरी।
एक त फेरि कमजोरी भी छु, यस्ताको भी कमजोरी भएर उसले यसले भी काम गर्दैन क्या मलाई, हेर्नुहोस् यहाँहरूले, यसले भी काम गर्दैन।
ए यस्तो भएछ है।
हजुर।
ए नाम के हो नि बुवा हजुरको?
नन्दलाल पाण्डे।
नन्दलाल पाण्डे।
हजुर।
ए उमेर 75 वर्ष भयो है। अनि श्रीमती हुनुहुन्न?
75 भयो। मेरा श्रीमती छैन, केही छैनन् को बच्चे केही छैनन् मेरा।
बिहे नै गर्नुभएको होइन?
होइन, इन्डियामा चाहिँ बिमार भएर बचेको 4-5 फेर 5 लाख लाएर जम्मा गरेर फेरि यहाँ आउँदाखेरि यस्तै रगत बगाउँदै आएको, यहाँबाट मैले जवाब पाएको।
ए तपाईँले बिहे नै गर्नु भएन?
कहाँ गर्ने गरिनँ, बिमारले बिमारले बचेर आएँ, बिमार भइराखेको म।
कहिले आगाले पोल्यो, कहिले पेटको पानी सुक्यो।
अँ।
गएर त पैसा भी 5 लाख लगाए जम्मा गरेको भी गरेर फेरि म आएँ।
अँ।
कुछ पैसा 21,500 आगाले पोल्न आउँदा मेरो चोरी भी भयो।
ए अँ।
इन्डियाको चोरी भयो भने आनन्द विहारमै आएर मलाई त यो पुलिसले साथ दिएको, आनन्द विहारकाले चौकमा कम्प्लेट लेखाए पैसा चोरी भयो भनेर जमुना नगर लिएर गयो।
इन्डियामा चोरी भयो? हैत्तेरी। अँ।
उहाँबाट पुलिसले मागेर पैसा उठाएर फेरि मलाई यहाँ पहुँचाइदियो।
अँ।
काम गर्न सक्दिनँ। एउटा अटेन्ची थियो पुरानो, एउटा बाक्सा थियो, एउटा चाहिँ वो झोला थियो यत्रो 20 रुपियाँको, वो छ मेरो पास।
अँ। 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 अँ।
चोरी भयो मेरो पैसा, फेरि उसले पुलिसले 1700-1800 बनाइदिएर आएको म।
अनि बुवा यस्तो जङ्गलमा बाघ आउँछ होला?
बाघ त आउँछ, आउँछ।
आउँछ है? डर लाग्दैन?
डराउनु अब डराएर कहाँ जाने, डराउन त डराएर त भएन नि फेरि, अब जाने कहाँ फेरि ठाउँ नभएपछि
हजुर। हजुर। अनि बुवा कतै आश्रममा गएर बस्ने हो र?
बस्ने हो। यस्तामा कहाँबाट बस्न सकिन्छ र, यत्रो जङ्गलमा सबै जलेबी हुन्छ, यस्तामा कसरी बस्न सक्छ? हामी त बस्न सक्दैनौँ, खेती गरेर खेती हुन्न,
हजुर।
अब बस्नै पर्यो।
कतै लय जान हुन्थ्यो भन्ने छ हजुरलाई?
हजुर
हो र? त्यसो भए बुवा अब यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ आश्रमतिर गएर बस्ने हुन्छ?
हजुर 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 हजुर,
हुन्छ नि।
आश्रमतिर गएर बस्ने हो।
सबैका श्रीमती छन्, छोराछोरी छन् होइन?
हजुर हजुर।
तपाईँलाई त्यति बेला बिहे गर्न मन लागेन बुवा?
होइन, बिमारमा चाहिँ इन्डियामै बिमार भइराखेको, सबै बिमार भएर बिहा गर्नेको सोरै भएन। यहाँ अब 8.5 वर्षको बाद यहाँबाट म हिँडेको हुँ। उसका बाद चाहिँ 30-40 वर्षमा म इन्डियाबाट आउने जाने गरेको हुँ। बाउ वृद्धा भी आएको हुँ, त वृद्धा 84 गरेर गएर क्रियाक्रम गरेर भी फेरि 1 सालको बर्थी गरेर भी गएँ। बिमार भएर 3 वर्ष कहिले 4 वर्ष गायब भएँ। यति हो म इन्डियामा, मेरो गल्ती यही हो होइन।
यहाँ पानी पनि छैन बुवा, बिजुली पनि छैन, टोयलेट पनि त्यस्तो रहेछ। हामी त अघि नै आएर बसेको, एक्लै हुनुहुन्छ अरे बुवा भन्ने कुरा थाहा पायौँ।
तैँले त हो।
त्यसपछि हामी अघि नै आएर यो घरमा हेऱ्यौँ, तपाईँको टोयलेट पनि छैन खासै राम्रो होइन, अनि बिजुली पनि रहेनछ, पानी पनि छैन भन्नुभयो।
यो त चाहिँ आफ्नो त इज्जत ढकाउनलाई चाहिँ बनाएको हो। यो पनि मैले बनाएर बसेको पहिले थियो र वो भत्क्यो, पहिरा लगेको थियो। फेरि मैले आफ्नो छुपाउनलाई मैले डाँठ हालेर बनाएको हो यो।
हो र?
हजुर।
एक्लै घरमा बस्दा विरक्त लाग्दैन बुवा?
लाएर के गर्ने त फेरि, जाने कहाँ हो फेरि? अब लाग्ने भए रात दिन रुन र उ गर्न सबै रात दिन कहिले हात्तीमा यस्तैको यस्तै। अब दैला भी सबै निचबाट सघाएका छैनन्, उनमा चाहिँ कसैले अब केही सामान भए भी पैसा भए भी चोरेर लिएर गए भी थाहै नहुने, कसैले देख्दैन होइन। सबै अब यो मूल ढोकाको भी निचोबाट चाहिँ यसै उठाएर बन्द गरेर जानुपर्छ ताला लाएर। अब माथिका भी यस्तै खल्किया छन् सबै,
घर पनि आफ्नो होइन है,
आफ्नो होइन,
अरूकै घरमा बस्नु भएको छ।
अरूको घर हो
आफ्नो घर भए पनि त अलिकति फरक पर्थ्यो होला नि है बुवा?
पर्त नि।
एउटै आफ्नै घर बनाउँछु भन्ने लागेन हजुरलाई?
मलाई लागेन पैसा चाहियो गरेर घर बनाउनु पैसा लाग्छ। मैले बिमार भएर 5 लाख जम्मा गरेर अब फेरि लाएर आएँ इन्डियामै, खर्च भएर बचेर आएँ। 5 मिनटमा अब मर्ने थिएँ, अब मर्न सकिनँ, पेटमा पानी सुकेर अब फेरि आगाले पोल्लो यस्तो भएर यहाँ लिएर यहाँबाट पोल्ला यो सब खाल्ला गएको मेरो, म रगत बगाउँदै आएको।
हजुर हजुर हजुर।
यहाँ आएर फेरि पैसा चोरी चोरी
दुःख त धेरै भोग्नुभयो है जीवनमा, दुःख त धेरै भोग्नुभयो है बुवा?
हजुर इन्डियामै भोगियो, यहाँ आएपछि भोगिराखेको छु। कसैको बसेर लतारिदिएर यस्तै रगतसित बारी गोडेर झाड गोडेर पेट पालेँ। कहिले उहाँ त सानो चेकमा गएर काम गरेर 1-2 महिना, कहिले फलामे दिदीका घर गएर काम गरेर फेरि
विदेश इन्डिया कति वर्ष बस्नुभयो नि बुवा?
इन्डियामा त मेरो ख्यालमा 40-50 वर्ष 60 वर्षसम्म बसेँ होला।
आफ्नो जीवन पुरै इन्डियातिरै बिताउनु भयो है?
हजुर हजुर। यहाँ त अब मजबुरीमा गएको गर।
धेरै दुःख पाउनुभयो जीवनमा, पढ्न पाउनु भएन?
2 दिन बाबुले हाजिरा लेखाउन आएको हो। 8.5 वर्षको 9को थिएँ, 9.5 वर्षको लगभग म यहाँबाट हिँडेको हुँको दुःख पाएर यहाँ
ए 9 वर्षमा इन्डियातिर हिँड्नुभयो है?
धुरको 2.5 वर्ष जैमारी गोठालो गरेँ यहाँबाट गएर। उसको बाद त 2.5 वर्ष धुरकोट गएर गोठालो गरेँ। उसको बादै गएको जनै मेरो बर्तन भएको उहीँ धुरकोटमै हो।
ए अब चाहिँ
उहाँबाट फेरि 100 रुपियाँ लिएर गएको पन्जाबमा उस जमानामा, हेर्नुहोस् उसी टाइम गएको 100 रुपियाँको जमानामा।
हजुर। हजुर। ल हिँड्नु न बुवा, घर जाऊँ, तपाईँको घर पनि नजिकै छ। अब कतै आश्रम भए त बुवा आश्रममा गएर बस्थेँ भन्ने भएको छ हजुरलाई?
हजुर हजुर।
भएको छ है? ए बुवा चाहिँ सधैँ यहीँ घरमा टुक्लुक्क बस्नुहुन्छ होइन बुवा, अँध्यारोमा है?
हजुर हजुर,
यहीँ यो बुवा हजुरको टोयलेट
यही हो।
कसले बनाइदिएको नि यो?
यो त पहिले थियो, यहाँबाट पहिरो गएको थियो, यो भत्क्यो थियो।
हजुर हजुर,
फेरि मैले चाहिँ इज्जत ढाक्नलाई यही हो, मैले बाँस यो हाल्दा मैले इज्जत ढाक्ने बनाएको छु को।
मकैको डाँठले बारेर बनाउनु भएको बुवा
मैले बनाएको हो यो।
हो र? सक्नुभयो बनाउन?
सक्छु कर यिनी सबै अब टिन टुन यिनी ढोका सबै ठिकाएर यो यिनी ल्याएर साइड साइडबाट मैले बाँधेर बनाएँ।
हजुर। ए 75 वर्षको उमेरमा होइन यो यस्तो जङ्गल छ, वरिपरि घर पनि छैनन्, गाह्रो छ है बुवा।
हजुर, गाह्रो छ।
घरमा रासन पानीहरू के छ नि, कसरी गुजारा गर्नुभएको बुवा?
अहिले दिन त यो सरले दिएको खाएको थिएँ क्या र, फेरि अब कसैले गाउँले कसैले चामल दिने भनेको, कसैले के कसैबाट तरकारी अब गाउँबाट ल्याउने, यहाँ खेती थोडा बहुत गर्छु खनेर यो हुँदै हुन्न।
हजुर हजुर, खनेर गर्नुहुन्छ हुन्न है केही पनि? हजुर, यहीँ यो बुवा बस्ने है?
हजुर
ए ढोगेर जानुहुँदो रहेछ बुवाले है?
हजुर,
ढोगेर सधैँ ढोगेर जानुहुन्छ बुवा?
मैले त यिनले बेलुकी आएर अगरबत्ती जलाइदिन्छु यिनलाई सबै, यिनी देउता यिनी यहाँ यिनी कलन्दर यिनी सबैलाई आँट्यो यिनी सबै रोजको काम हो मेरो बेलुकी।
हजुर हो र? यहीँ भित्रै यो बुवा बस्ने? हजुर।
यहीँ भित्रै हो, सुत्ने माथितिर हो।
ए ए यहीँ हो।
हजुर,
रासन पानीहरू के छ त बुवा?
रासन पानी त थोडा बहुत छ, अब मैले ल्याएको भी छु कुछ, अब थोडा थोडा मकै थियो, मकै पिसेर आटो भी थोडा बहुत, चामल अझै थोडा थोडी छन् 4-5 दिन ल, कसैले दिएका खान्।
हजुर। ए यता आउनु न, यता यता। यहाँ के पकाउनु भएको त यहाँ?
यो भी खोलिदिउँ, थोडा उज्यालो हुन्छ।
हुन्छ हुन्छ, खोलिदिनु न। बिचरा बुवा एक्लै यो ठाउँमा, हेर्नु त अँध्यारो ठाउँ छ,
अब हेर्नुहोस्, यही हो मेरो वास्तु।
यसरी बस्नुहुन्छ। एउटा प्याजको दाना रहेछ है बुवा?
एउटा प्याजको दाना छ।
ए ठिकै छ बुवा, पिर नगर्नु होइन। अब यो भिडियो हेरिसकेपछि हजुरलाई अब चाँडै खुसीको खबर लिएर आउन पाइयोस्।
हजुर हजुर हजुर
हजुर अब चाँडै अब आश्रम जान्छु, उतै बस्छु, मलाई यहाँ एकदमै गाह्रो भयो भन्ने कुरा गर्नुभएको छ।
हजुर,
अब ठिक छ बुवा, पिर नगर्नु, हजुरलाई चाँडै खुसीको खबर लिएर आउँछौँ नि हामी है।
हुन्छ, लिएर आउनु होला। मैले यहाँ काम भी थोडा बहुत जो कुछ भएको यिनी भी निकाल्नु, थारामा थोडा अब मालबुल छ, पस्कर छन्, खर्च छ मेरो मेहनत, वो भी निकालुला।
हजुर हजुर हजुर
म यति तयार गर्छु, तयार गर्छु, मैले तयार गरेर फोन गरुलाको वो छोडेर जाम।
हजुर। किन रुनुभयो नि बुवा, किन रुनुभयो?
हजुर, अब के गर्नु त, यो रात दिन रुनी त हो, मेरो काम के छ त्यस्तो जग्गामा बसेर अब चाहिँ के गर्नु त, फेरि एउटा आँखको फेरि देब्रेले मैले कामै हुँदै हुन्न, मैले देख्नै सकिँदैन यो भिडियो।
घर छोडेर घर? ए हजुर।
तपाईँको लाइट देखेको छु, घाम देख्छु, थोरै यो बल्ब देख्छु, अरू यो देब्रे आँखले मलाई कामै गरेको छैन बिल्कुलै।
घर अब यो यत्रो वर्ष बसेको घर छोडेर जान पर्दा पनि पिर लाग्छ होला होइन?
हजुर, अरू ज्यादा यहाँ बसेर नसे पिर लागेको मलाई यसै जग्गामा बस्दाखेरि,
ज्यादै पिर लाग्छ यहाँ बस्दाखेरि है।
अरू रात दिन रुने काम हो सोच सोचमा, अरू के उता कमजोरी सब चिजको, उतातिर यहाँ भी पछाडि अब एक दिन लोटे त्यो अझै ठिक भएको छैन, एक वर्ष भइसक्यो, दबाई ल्याएको छु खाएको छु।
ल ठिक, ठिक छ बुवा। हजुर ल हुन्छ बुवा, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला, चाँडै खुसीको खबर लिएर आउँछौँ है त।
हजुर हुन्छ, मैले यतिर कि आउनु भी काम निम्त्याउँछु मेरो यो थोडा बहुत जो सामान छ यिनी भुल्ला भुल्ला बाहिर फालिदिने हो, जलाइदिने हो यिनी।
हस् हजुर। ए हजुर, यता भुल्ला छन् हजुरका?
हजुर, लाउने लुगा कर राम भन्ने भी हो।
ए ए दर्शकवृन्द नन्दलाल पाण्डे बुवा जो अहिले 75 वर्षको हुनुभयो, यही ठाउँमा बस्नुहुन्छ। बुवालाई चाहिँ हामी एक्लै हुनुहुन्छ रे भन्ने खबर थाहा पाइसकेपछि यो घरमा आएका थियौँ। बुवा चाहिँ म यो घरमा बस्दिनँ, म चाहिँ अन्तै गएर बस्छु, कतै आश्रममा गएर बस्न पाए आश्रममा गएर बस्छु भन्ने जस्ता कुराहरू गर्नुभयो।
अब चाहिँ थोडा थोडा बहुत कागजपत्र भी। हजुर।
बुवा चाहिँ अब एक्लै घरमा कति बस्ने, यस्तो जङ्गल छ, जङ्गलमा चाहिँ डर पनि लाग्छ, बाघ भालु आउँछ भनेर भन्नुहुन्छ, कहिले केही होला भन्ने डरले होला सायद म चाहिँ आश्रमतिर गएर भए नि बस्छु भनेर भन्नुभएको छ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले बुवालाई सपोर्ट गर्नुहोला भन्दै अहिलेको लागि म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।